दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। महेश बस्नेत धनगढी आउने भएपछि सडकमा उत्रिए जेनजी, गरे भीषण प्रदर्शन, आक्रमणको तयारी। बालेन्द्र शाहको प्रयासमा रवि लामिछाने र कुलमान घिसिङ एक हुँदै सुशासन मार्फत जनतामा आशा भरोसा जगाउन वर्तमान सरकार केन्द्रित रहेको मन्त्री कुलमान घिसिङको भनाई। कुलमान घिसिङ काठमाडौँबाटै उठ्ने तयारी। प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ता गराउने आज अन्तिम मिति। राहतका नाममा कार्यकर्ताहरूलाई रु 71 करोड बाँड्ने तयारीमा विवादित नेकपा एमालेका मध्य प्रदेशका मुख्यमन्त्री यादव। नेकपा एमालेको महाधिवेशन ईश्वर र ओली आम्ने सामने, ईश्वरको ब्याकअपमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। ओलीले जाँचबुझ आयोगमा लुरुलुई बयान दिन जान्न भनेका छन्, नगए के हुन्छ कानुनी कारबाही, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, महेश बस्नेत धनगढी पुग्दा नपुग्दै जेनजीहरू सडकमा ओर्लिएर गरे भीषण आन्दोलन र आक्रमणको तयारी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, महेश बस्नेत धनगढी आउने भएपछि सडकमा जेनजी उत्रिएका छन्। धनगढीमा नेकपा एमालेका नेता महेश बस्नेत आउने भएपछि धनगढीमा जेनजीहरूले प्लेकार्ड सडकमा बोकी उत्रिएका छन्। आज दिउँसो धनगढीमा नेकपा एमाले युवा संघको सुदूरपश्चिम प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्न नेता महेश बस्नेत धनगढी आउँदैछ। उनी आउने थाहा भएपछि जेनजीहरूले धनगढीको सडकमा प्लेकार्ड सहित विरोध सुरु गरेका छन्। उनीहरूले गुड्डुको गुन्डा गो ब्याक, जेनजीको रगतमाथि खेलवाड गर्न पाइँदैन जस्ता नारा लेखेर प्लेकार्ड सहित सडकमा विरोध प्रदर्शन गरेका छन्। बस्नेतको सुरक्षा र जेनजीको विरोधलाई ध्यानमा राख्दै सडकमा दर्शक महानुभावहरू नेपाल प्रहरी र सशस्त्र प्रहरीको ठूलो संख्या परिचालन गरिएको छ। बस्नेत प्लेन मार्फत धनगढी आउँदैछन्। दर्शक महानुभावहरू, उनी आउने भएपछि तीव्र आक्रमणको तयारी समेत हुन सक्ने भनेर प्रहरी प्रशासनले दर्शक महानुभावहरू निकै चनाखोको साथ सुरक्षा दिइराखेको छ। दर्शक महानुभावहरू, यसैबीच अन्तत बालेन्द्र शाहको प्रयासमा रवि लामिछाने, बालेन र कुलमान घिसिङ एकै हुने बताइएको छ। वैकल्पिक राजनीतिक शक्तिहरूबीच नयाँ ध्रुवीकरण निर्माण गर्ने प्रयास तीव्र भएको छ। यसका केन्द्रबिन्दु बनेका छन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह। राजपा नेतृत्व तथा कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टी विभिन्न मोर्चाबाट अगाडि बढिरहेको संवाद अहिले निर्णायक बिन्दुतिर पुगेको संकेत देखिन थालेको छ। काठमाडौँका मेयर बालेन्द्र शाहको जोडबलमा नयाँ जतिलाई एक ठाउँमा ल्याएर पुराना पार्टीहरूलाई धक्का दिन अन्तिम कसरत भइराखेको छ। स्रोतले दावी गरेको छ। स्रोतले भन्छ केही दिनमै त्यसको नतिजा देख्नुहुनेछ। उता राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविला बुर्लाकोटीका अनुसार पनि कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टी विवेकशील साझा पार्टी सहित निर्वाचन आयोगमा दर्ता भएका 12 दलसँग घनिष्ठ रूपमा छलफल भइराखेको छ। उनले जेनजीका विभिन्न समूहसँग पनि वैकल्पिक मोर्चा निर्माणका लक्ष्यसहित संवाद चलाइएको बताएका छन्। रासपाको सचिवालय बैठकमा राजनीतिक संवाद समितिका संयोजक एवं उपसभापति डाक्टर स्वर्णिम वाग्लेले अहिलेसम्मको प्रगति पेश गरेका थिए। वाग्लेको प्रस्तावका आधारमा सचिवालयले आवश्यक सहजीकरण गर्दै छलफललाई अन्तिम चरणमा पुर्याउने निर्णय गरेको बुर्लाकोटीले जानकारी दिएका छन्। पुसको पहिलो हप्तामा निर्णय गर्ने तयारी पनि गरिएको छ। हामीले सबै वैकल्पिक शक्तिहरूसँग सहकार्य वा एकता गर्ने नीति लिएका छौँ। बुर्लाकोटीले भने पुसको पहिलो हप्तासम्म निष्कर्षमा पुग्ने गरी राजनीतिक संवाद समितिले नयाँ दलहरूसँग निरन्तर छलफल गरिरहेको छ। उनका अनुसार चुनावी सहकार्यबारे काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको समूह, जेनजी अभियन्ता सुदन गुरुङ समूह र कुलमान घिसिङ पक्षसँग पनि सकारात्मक सन्देश भइराखेको छ। उज्यालो नेपाल पार्टीका राजु थापाले पनि रासपासँग तालमेल वा एकता बारे धेरै चरणमा छलफल भइसकेको पुष्टि गरेका छन्। दर्शक महानुभावहरू, उपनेता राष्ट्रिय स्वतन्त्र पार्टी उनेपा रासपा एक दल बनाउने पनि अन्तिम तयारी भएको छ। रासपा र उज्यालो नेपाल पार्टीलाई एउटै दलका रूपमा दर्ता गराउने अन्तिम प्रयास जारी रहेको जानकारी प्राप्त भएको छ। दुवै पार्टीका नेताहरूले बताए अनुसार रासपाबाट स्वर्णिम वाग्ले र शिशिर खनाल, उनेपाबाट सूर्य थापा र गणेश घिसिङ तथा स्वयं कुलमान घिसिङ संवादमा सक्रिय छन्। दर्शक महानुभावहरू, कुलमानलाई चुनावपछि संसदीय दलको नेता बनाउने प्रस्ताव पनि भएको बताइएको छ। अब बाँकी एक दिनमा ब्रेकथ्रु गर्न सकिन्छ कि भनेर लागि समेत बताइएको छ। चुनाव चिन्ह भने घन्टी हुने बताइएको छ। उनेपाका एक नेताका अनुसार घन्टी चुनाव चिन्हमा दुवै सहमत रहेका छन्। पार्टीका नाममा उज्यालो नेपाल कतै समावेश गर्न सकिने बारे छलफल जारी छ। सबैभन्दा जटिल विषय भने जिम्मेवारी बाँडफुँड भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत यति बेला काठमाडौँका मेयर बालेन्द्र शाहको प्रयासमा रवि बालेन र कुलमान घिसिङ एक हुन लागेको खबर बाहिरिएको छ। दर्शक नेता भने केपी शर्मा ओलीले जाँचबुझ आयोगमा लुरु लुरु बयान दिन जान्न भनेका छन्। नगए के हुन्छ कानुनी कारबाही भन्ने प्रश्न उठेको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 23 र 24 गतिको घटना छानबिन गर्न बनेको जाँचबुझ आयोगलाई बोगस भन्दै आएका छन्, बकवास भन्दै आएका छन्। केही समय अघि पत्रकार सम्मेलनमा उनले भनेका थिए, बेगस आयोगले बोलायो भन्दैमा केपी शर्मा ओली लुरु लुरु बयान दिन जाँदैन। ओलीले जाँचबुझ आयोगलाई डिसमिस गर्दै यस्तो टिप्पणी गरे। कानुनी रूपमा गठन भएको आयोगले बयान लिन डाकेको अवस्थामा उनी जान्छन् कि जाँदैनन् र नगए के हुन्छ भन्ने चासोको विषय बनेको छ। आयोगले अहिलेसम्म तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई बयानमा बोलाइसकेको छैन। बोलाउने सम्भावना भने छ। यस्तोमा जसरी ओली जाँचबुझ आयोगले बोलाए तापनि बयान दिन जान्न भनिरहेका छन्। यस्तै उनले त्यस्तै गरेको खण्डमा कुन कुन आकर्षित हुन्छ त्यो कानुनले के भन्छ? पूर्व न्यायाधीश गौरीबहादुर कार्की अध्यक्ष रहेको यो आयोग जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत गठन भएको हो। उक्त ऐन अनुसार कसैले आयोगको अवहेलना गरे कारबाही गर्न सक्ने व्यवस्था छ। आयोगको अवहेलना गर्नेलाई 500 रुपियाँसम्म जरिमाना गर्न सक्ने व्यवस्था रहेको कानुनले बताएको छ। केही समय अघि तत्कालीन आइजिपी चन्द्र कुबेर खपाङ्गुले फिल्डमा खटिएका प्रहरीको विवरण नबुझाएको भन्दै आयोगले स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरण चित्त नबुझेको खण्डमा अवहेलनाको कारवाही गर्ने तयारी समेत गरिएको थियो। हामीले यसबारे संविधानविद भीमार्जुन आचार्य र विपिन कुमारसँग कुरा गरेका थियौँ। आचार्यले आयोगसँग अदालतलाई दिए सरहकै अधिकार रहेको बताए। कानुनले जाँचबुझ आयोगलाई अदालत सरहकै अधिकार दिएको छ। अदालतले जस्तो काम गर्छ ती सबै काम गर्ने अधिकार आयोगलाई छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राहतका नाममा कार्यकर्ताहरूलाई रु 71 करोड बाँड्ने तयारीमा नेकपा एमालेका विवादित मध्य प्रदेशका मुख्यमन्त्री यादव देखिएका छन्। दर्शक महानुभावहरू, मधेसमा एमालेबाट मुख्यमन्त्री भएका सरोज कुमार यादवले राहतका नाममा आफ्ना कार्यकर्तालाई पैसा वितरण गर्ने तयारी गरेका छन्। खडेरी र डुबानबाट धनबालीमा क्षति भएका किसानलाई राहत बाँड्ने भन्दै योजना बुझा बनाएका छन्। अवैध रूपमा नियुक्त भएका यादवले राजनीतिमा दिनुपर्ने भन्दै राजीनामा दिनुपर्ने भन्दै विपक्षीहरूले आवाज उठाइरहेको बेला जनताले तिरेको राज्यकोषको पैसा वितरण गरेर सत्ता टिकाउने रणनीतिमा उनी लागिरहेका छन्। यादवले किसानहरूलाई राहत भन्दै प्रति कट्ठा 1500 रुपियाँ पैसा दिने र बेरोजगारलाई भन्दै युवाहरूलाई मासिक 2000 भत्ता दिने तयारी गरेका हुन्। यसरी उनले 71 करोड रुपियाँ राज्यको ढुकुटीबाट विकास निर्माणमा खर्च गर्नुपर्ने पैसा कार्यकर्तालाई वितरण गर्न लागेका छन्। दर्शक महानुभावहरू, यादवले 18 वर्षदेखि 35 वर्ष उमेरसम्मका युवाहरूलाई जीवन निर्वाह भत्ता बापत मासिक 2000 को दरले पैसा बाँड्न लागेका हुन्।
दर्शक महानुभाव, यसैबीच यता प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ता गराउने आज अन्तिम दिन रहेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा भाग लिनका लागि निर्वाचन आयोगमा दल दर्ता गराउने आज बुधबार अन्तिम दिन रहेको छ।
यस्तो भत्ता झन्डै 1.5 लाखलाई वितरण गर्ने उनको योजना रहेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
आगामी फागुन 21 गते हुने निर्वाचनका लागि भाग लिन निर्वाचन आयोगमा राजीनामा राजनीतिक दल दर्ता गराउने समय आजबाट समाप्त हुन लागेको छ।
नेकपा एमालेबाट बनेका यी नेता दर्शक महानुभावहरू आफ्ना कार्यकर्ताहरूलाई पैसा बाँड्नको लागि तयारी गरिरहेका छन्, यसबारे प्रतिक्रिया दिनुहोला।
निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार आयोगमा
कुल 134 दल रहेका छन् भने तीमध्ये मंगलबारसम्म 80 दलले दल दर्ता गराएका छन्।
पहिले दर्ता भइसकेको राजनीतिक दलहरूले पनि निर्वाचनमा भाग लिन फेरि दल दर्ता गराउनु पर्ने निर्वाचन आयोगको प्रावधान छ। त्यस अनुसार दर्शक महानुभावहरू, दल दर्ता र नवीकरणका लागि आज अन्तिम दिन रहेको छ। पछिल्लो समय दर्शक महानुभावहरू, नेकपा एमाले दल दर्ता गराउँदिन भने तापनि सांसद पुनर्स्थापनाको माग लिएर गए तापनि केपी शर्मा ओलीको हार भएको छ। अन्तत दर्शक महानुभावहरू, नेकपा एमाले पनि चुनावमा होमिने भएसँगै देश अब चुनावमै बनिराखेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यता भने नेकपा एमाले महाधिवेशनमा ईश्वर पोखरेल र केपी शर्मा ओली आमने सामने भएका छन्। ईश्वरको ब्याकअपमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी छिन् भने केपी शर्मा ओलीका नेताहरूले भने उल्टै छोडेर गएका छन्। यता नेकपा एमाले भित्र कुनै बेला सबैभन्दा निकट रहेका अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच यति बेला बोलचाल बन्द छ। 2081 साल वैशाखमै पार्टी सदस्यता नवीकरण गरेर पार्टीको सक्रिय राजनीतिमा फर्किने सायद कुरेर बसेकै भण्डारीको चाहना ओलीकै उत्तराधिकारी हुने थियो। तर तेस्रो कार्यकाल पनि नेतृत्वमा रहने ओलीको इच्छालाई भण्डारीले नबुझिएपछि ओलीले भण्डारीको सदस्यता नवीकरण समेत नगराएका हुन्। राष्ट्रपति भइसकेको व्यक्तिलाई पार्टीमा ल्याउन नहुने तर्क स्थापित गरेर पार्टीको बहुमतबाट भण्डारीको सङ्गठित सदस्यता समेत केपी ओलीले रोकिदिए। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीकै डिजाइनमा पार्टी केन्द्रीय समितिले निर्णय गरेर भण्डारीको सदस्यता होल्ड गरेपछि केपी ओली बीच र विद्यादेवी भण्डारी बीच पानी बारबारको स्थिति बनेको छ। पार्टी अध्यक्ष हुने महत्वाकांक्षा पूरा नभएपछि वैकल्पिक नेतृत्वको खोजीमा भण्डारीले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई अगाडि बढाएकै छन्। दर्शक महानुभावहरू, यही अवस्थामा 11औं महाधिवेशनमा भाग लिने समेत नपाउने भएकी विद्यादेवी भण्डारीले पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई आफ्नो उम्मेद्वार बनाएर अगाडि बढाएकी हुन्। विद्यादेवी भण्डारीको साथ पाउँदा पोखरेलले मङ्सिर 27 देखि 29 सम्मका लागि तय भएको महाधिवेशनमा अध्यक्षको उम्मेदवारीबाट पछि नहट्ने दृढता व्यक्त गरेका छन्। उनी मंगलबार आधिकारिक रूपमै पार्टी अध्यक्षको उम्मेदवारी घोषणा गरेरै अगाडि बढेका छन्। दर्शक महानुभाव, यसले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बहिर्गमन पक्का जस्तै देखिएको छ। यसबारे के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।